यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
ॐ अखण्डमण्डलाकारं व्याप्तं येन सचराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदा, नपाउँदा अथवा यो टेलिभिजन नपुग्ने स्थानहरूमा, देश विदेशका विभिन्न ठाउँहरूमा विभिन्न कार्यक्षेत्रमा व्यस्त रहँदा रहँदै पनि, व्यस्त जीवनचर्याको बावजुद पनि समय निकालेर इन्टरनेटको माध्यमबाट यो कार्यक्रम हेर्नुहुने दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणबाट कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, हेल्थ टेलिभिजन अन्तर्गत कार्यक्रम भविष्य निर्माण सञ्चालन भइरहेको छ, तेस्रो महिना चलिरहेको छ। हुनलाई यो कार्यक्रम अन्य टेलिभिजनहरूमा पनि चलिसकेको कार्यक्रम हो, मैले चलाएको हुँ र हेल्थ टेलिभिजनमा यो कार्यक्रम ल्याउनुको कारण पनि छ। यो हेल्थ टेलिभिजन यस्तो टेलिभिजन हो जुन टेलिभिजनले कुनै पनि नागरिकलाई फाइदा मात्रै हुने कुराहरू गर्छ। यो कार्यक्रम, यो टेलिभिजनमा आउने कार्यक्रमहरू त्यस्ता प्रकारका हुन्छन्। यो टेलिभिजनमा सञ्चालन हुने कार्यक्रमहरू हेर्दाखेरि कुनै पनि नागरिकलाई बेफाइदा हुँदैन, फाइदै फाइदा छन्। हेर्न नभ्याउँदाका समयमा पनि युट्युबमा अपलोड गरिएका कार्यक्रम हेर्न पनि पाइने व्यवस्था छ र यस्तो प्रकारको टेलिभिजनमा कार्यक्रम भविष्य निर्माण पनि जोड्नुको उद्देश्य नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्ने भन्ने विषयमा ज्योतिष विज्ञानको दृष्टिबाट, क्षेत्रबाट एउटा सहयोगीपूर्ण भूमिका निर्वाह गर्ने हो। र यो कार्यक्रम हेरेर यो टेलिभिजन मार्फत सहभागिता जनाउने नागरिकहरूको भविष्य निर्माण गर्न सहयोग होस् भन्ने हो। यहाँहरूलाई पनि यो टेलिभिजन मार्फत अथवा यो कार्यक्रम मार्फत आफ्नो भविष्य निर्माणको बारेमा कुनै जिज्ञासा राख्ने इच्छा भएको खण्डमा राख्न सक्नुहुनेछ। साथै सल्लाह सुझाव अथवा आफ्नो प्रतिक्रिया अथवा विचारहरू पनि पठाउन सक्नुहुनेछ। भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासा पठाउन चाहनुहुने महानुभावले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान लेखेर साथमा जिज्ञासा र आफ्नो परिचय विवरण पनि लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह सुझाव, क्रिया प्रतिक्रिया अथवा विचारहरू पठाउनुहुने महानुभावले पनि यी इमेल एड्रेसहरू प्रयोग गर्न सक्नुहुनेछ, मार्फत पठाउन सक्नुहुनेछ। साथै हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो फेसबुक पेज रहेको छ ज्योतिष दीपक गुरु नामको, अथवा एस्ट्रोलोजर दीपक गुरु भनेर पनि टाइप गर्न सक्नुहुनेछ। ती फेसबुक पेजहरू मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ। त दर्शक महानुभाव, यो कार्यक्रमको मुख्य उद्देश्य नेपाली नागरिकको सुख समृद्धि, सुस्वास्थ्य, यस ऐश्वर्य, उन्नति, प्रगति कसरी गराउने त्यसमा मद्दत गर्ने रहेको छ। ज्योतिषीय विज्ञानको आधारमा मद्दत गर्ने रहेको छ र नेपाल राष्ट्रको पनि विकासको कुराहरूलाई यसमा मैले समय समयमा विभिन्न चर्चा परिचर्चा प्रसङ्गवश उठाउने गरेको छु, त्यो पनि ज्योतिष विज्ञानको आधारमा। त्यस हुनाले यसरी लिइदिनु होला, यसरी बुझिदिनु होला भन्ने अनुरोध गर्दै आज पनि केही महानुभावहरूले पठाएका जिज्ञासाहरू छन्, ती जिज्ञासाहरू र केही चर्चाहरूलाई जोड्ने प्रयत्नको साथमा उपस्थित भएको छु। सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ डाक्टर तिलक आचार्य। उहाँ मेडिकल डाक्टर हुनुहुन्छ। नमस्ते गुरु भनेर लेख्नुभएको छ। जन्ममिति 2053 साल 3 महिना 13 गते 11 बजेर 43 मिनटमा बिहान काठमाडौँमा प्रसुति गृहमा जन्मिएको भनेर लेख्नुभएको छ। र उहाँको जिज्ञासा के छ भने कुन विषयमा स्पेसलाइज्ड गर्न राम्रो हुन्छ भनेर सोध्नु भएको छ। सर्जरीतिर जान हुन्छ कि हुन्न भन्ने कुराहरू पनि छन्। मार्गदर्शन गरिदिनु होला गुरु भन्नुभएको छ। साथै मेरो नौग्रह र मेरो लाइफ टाइमको बारेमा पनि बताइदिनुहोस् भनेर भन्नुभएको छ। त डाक्टर तिलक आचार्य, उहाँको राशिको नाम हो यो। यद्यपि उहाँको पुकार नाम, प्रचलनको नाम अर्को होला, अर्को इमेलको मा अर्को नाम छ। म राशिकै नामबाट सम्बोधन गरेको छु उहाँलाई। तपाईँको कन्या लग्नमा जन्म भएको छ। मैले बेला बेलामा भन्ने गर्छु नि, अज वृष मृग कन्या कर्कट स्थित राहो है विपुल कुल लक्ष्मी राजा राजा दिपोवा। राहुल कन्या लग्नमा गएर बसेको छ है। प्राविधिक क्षेत्रका अधिकारी ग्रहहरू हुन् राहु, केतु, शनिश्चर। सप्तम स्थानमा शनि र केतु गएर बसेको छ। यसै गरी चन्द्रमा दोस्रो स्थानमा गएर बसेको छ। बृहस्पति चतुर्थ स्थानमा सोगिरी भएर बसेको छ। शनिश्चर र केतु मीनमा सप्तममा छन्। मङ्गल र शुक्र ग्रह नवममा, शुक्र सोगिरी भएर बसेको छ। सूर्य बुध ग्रह दशम स्थानमा गएर बसेको छ। बुधादित्य योग परेको छ। बुधादित्य योग छ, सोगिरी बृहस्पति छ, सोगिरी शुक्र छ। धन मीन गत सौरी गुरुवत फलदायक भन्ने योग लगाएर बसेको छ शनिश्चरले सप्तममा। र यो परिस्थितिको ग्रह देखिएको छ। समग्रमा यो परिस्थितिबाट राम्रो अपेक्षा गर्न सकिन्छ। चारवटै केन्द्रमा ग्रहहरू गएर बसेका छन्। प्रियम वद स्यात सचिपो निर्पाणम सेवा जितार्थ सुरुति तत्परस कला कलापे कुशलो मनुष्य भन्ने पनि योग परेको छ है। र सूर्य ग्रह आफैमा भैषज्य कारक ग्रह पनि हो। भैषज्य भनेको चिकित्सासँग सम्बन्धित चाहिँ ग्रह हो। अब यो स्थितिमा रहेको ग्रह देखिएको छ, राम्रो ग्रहको स्ट्रक्चर देखिएको छ। महादशामा शनि महादशा चल्दै गरेको अवस्था रहेको छ। शनि पञ्चमेश पनि हो, षष्ठेश पनि हो। एकातर्फबाट त्यसले राम्रो गर्न पनि खोज्छ, हिम्मत पनि दिन्छ, गरौँ गरौँ पनि भन्छ, आँट पनि दिन्छ। अर्को तर्फबाट अवरोध पनि सिर्जना गर्छ, अर्को कसैले अवरोध गराइदिने तत्त्व पनि खडा गर्छ भनेर देखिएको छ। त्यसमा भने अलिकति बुझ्न पर्ने देखिएको छ, यसको बारेमा मनन गर्न पर्ने कुराहरू देखिएको छ, केही त्यस्तो भनिन्छ। र अर्को तर्फबाट तपाईँलाई अहिले सिद्धा योगिनी दशा चलिरहेको छ। राज्यो अधिकार सुजनादि सौख्यम वामादि लाभम गुणकीर्ति सिद्धिम भन्ने राम्रो खालको योगिनी दशा चलेको छ। सिद्धाको श्रीमान शुक्र चाहिँ सोगिनी पनि भएर बसेको छ। त तिलक भाइ, तपाईँले सोधेको कुराहरूमा अब जस्तो यसमा स्पेसलाई एउटा मैले तपाईँलाई के भन्छु भने लिभरसँग सम्बन्धित च्याप्टरमा तपाईँ अगाडि बढ्न सक्ने पनि खालको देखियो ग्रह। यसै गरी तपाईँको हृदयसँग सम्बन्धित ग्रह पनि तपाईँको राम्रो बलवान भएर बसेको देखिएको छ, त्यो पनि भयो। र अर्को तपाईँलाई कतिको खुसी हुन्छ, यो फेसनेबल भनिन्छ, विशेष गरेर यो कस्मेटिकसँग सम्बन्धित हुन्छ, कस्मेटिक सर्जरीसँग सम्बन्धित हुन्छ है। सर्जरी त तपाईँको सर्जरीतर्फलाई राम्रै देखायो ग्रहले। हार्टको कुरा एउटा, अर्को लिभरसँग सम्बन्धित कुरा एउटा, लिभर अथवा हार्मोनिक पनि हुन्छ है, यसरी बुझ्नुहोला। र अर्को चाहिँ यो प्लास्टिक सर्जरी जन्ने, अब यसैलाई तपाईँको अर्कोतर्फ चाहिँ जोड्दाखेरि चाहिँ गाइनोसँग रिलेटेड स्त्री रोगसँग सम्बन्धित पनि हुन्छ। विशेष अब चाहिँ उसमा तपाईँको यी ग्रहहरू देखिएका छन्। यो प्रकारको तर्फको चाहिँ स्पेसलाइज्ड गर्नुभयो भनेदेखि तपाईँलाई राम्रो हुने देखिएको छ। र तपाईँको नवग्रहको विषयमा मैले बताइहालेँ, सर र तपाईँको ग्रहको स्थिति यस्तो छ भनेर मैले बताइहालेँ। अहिले यति बेला चल्दै गरेको दशामा शनि महादशा चलिरहेको स्थिति भएको हुनाले तपाईँले अलिकति शनि दशाको केही उपायहरू, केही प्लानेट थेरापीका केही विधिहरू चाहिँ तपाईँले अपनाउनु होला। अपनाउनु भयो भने तपाईँलाई अलिक सहज हुन्छ। मैले अगाडि बताइसकेको छु, द्वैत चरित्रमा बसेको छ शनिश्चर। वैवाहिकदेखि लिएर के के कुरामा त्यसले अलिकति प्रभाव गर्ने देखिएको छ है। यसरी म छोटोमा तपाईँलाई सङ्केत गरेको छु, यसरी बुझ्नुहोला। र अब अरू कुराहरू तपाईँको धेरै कुराहरू छन् दशामा, अहिले धेरै त्यतातिरको कुराहरू छैनन्। तपाईँले एउटा कुरा सोध्नु भएको छ, लाइफ लाइनको कुरा सोध्नु भएको छ, यद्यपि जरुरी त थिएन तपाईँले सोधेका कुराहरूलाई मैले त्यहाँ जोड दिन खोजेको। 2123 सालपछिको अवस्थामा तपाईँले अलिकति तपाईँको जुन लाइफ टाइमको कुरा गर्नुभएको छ त्यति बेलातिरको समय चाहिँ अलिकति विचारणीय देखिएको छ, मार्केस पर्द देखिएको छ। त तिलक आचार्य भाइ तपाईँलाई धन्यवाद छ, खुसी लाग्यो मलाई। तिलक भाइ जसले मेडिकल पढ्दै हुनुहुन्छ, उहाँले जिज्ञासा पठाउनु भयो मलाई। म आफू पनि हेल्थ प्र्याक्टिसनर हो, यो आयुर्वेदतर्फको, र मलाई विशेष गरेर अलि यो टेक्निकल क्षेत्रका व्यक्तिहरूले अथवा साइन्टिफिक क्षेत्रका व्यक्तिहरूले को कनेक्सन बढी हुन्छ मसँग। मलाई आफूलाई अध्ययनलाई थप गर्न चाहिँ प्लस प्रोत्साहन पनि हुन्छ, अझै बढाउन पनि हुन्छ। तर्कहरू आउँछन्, तर्कलाई मैले चाहिँ अनि त्यसपछि मैले आफ्नो चाहिँ वैचारिक अथवा विश्लेषणात्मक चाहिँ गर्न पनि पाउँछु। यो कुराहरू छ। धेरै डक्टरहरू मसँग कन्ट्याक्टमा हुनुहुन्छ, चाहिँ विभिन्न डक्टरहरू आयुर्वेदका, नेचुरोपेथीका, एलोपेथीका, यी विभिन्न हुन्छ। अनि यो ग्रह र चाहिँ स्वास्थ्यको सम्बन्ध ज्योतिषमा अहिले एस्ट्रोमेडिकल भनेर चाहिँ अध्ययन सुरु भएको छ। नेपालमा त छैन, यो विदेशहरू भारतमा छ। अनि कसरी ग्रहले असर गर्छ, एउटा अचम्म पनि हुन्छ। कहिले कहिले कस्तो भन्नु होला भनेदेखि सबै कुराहरू ठिकै छ, एकाएक लो प्रेसर भएको व्यक्तिलाई हाई प्रेसर भइदिन्छ, यो किन हुन्छ हैन? यो हामीले हाम्रो जनजीवनहरूमा पनि हामीले आफैले पनि अनुभव गरेका कुराहरू छन् हैन। एकदम चाहिँ सधैँभरि खुसी हँसियाली हुने मान्छेमा एकाएक रिस उठ्छ, किन उठ्छ? म सधैँ चाहिँ प्राय गरेर धेरैजसो चाहिँ बडो चाहिँ हँसिलो मुडमा भइरहने व्यक्तिहरू कहिले कहिले चाहिँ फ्रस्ट्रेसनमा हुन्छन्, किन हुन्छन्? यी कुराहरू चाहिँ हामीले हेर्छौँ। त्यहाँ ग्रहको के कारण देखिरहेको त्यसमा सर्च गर्छौँ हैन, अध्ययन गर्छौँ। अनि त्यसपछि चाहिँ हेर्दाखेरि त्यहाँ ग्रहको भूमिका देखिरहेको हुन्छ। यो कुराहरू हो। यो चाहिँ अझै यो कुराहरूलाई मैले अहिलेको पछिल्लो समयमा यो साइन्स ब्याकग्राउन्डका भाइ बहिनीहरूले धेरै यसमा एनालाइसिस गरिरहेको, यसभित्रको रहस्यहरू खोजिरहेको भेटिरहेको पनि छ। यो कुरा हो। अनि मलाई जस्तो विषयको विषयमा बरु मैले एउटा भर्खर मैले तिलक भाइको हेर्दै गर्दाखेरि अथवा चाहिँ अन्य व्यक्तिहरूको पनि मैले यस्तो प्रसङ्गहरू त आइरहेको हुन्छ। र कहिले कहिले कस्तो हुन्छ भन्नु होला भनेदेखि एउटै ग्रहले धेरै खालको पेसालाई हेरिरहेको हुन्छ है। मानिलिनु सूर्यको कुराहरू छ। अब सूर्य हुँदाखेरि त्यो भैषज्य चाहिँ भनेकै छ। त्यसपछि गएर चाहिँ कण कोण भेष जाद्यै भनेर भनेको छ है। अब कण भनेको चाहिँ सुन हो, कोण भनेको ऊन हो, भेष भनेको मैले भैषज्य भने नि त्यो भेष भनेको चाहिँ स्वास्थ्य चिकित्सा हो हैन। यो छ। अनि त्यसपछि गएर अन्य क्षेत्रहरूमा हेर्ने हो भनेदेखि जस्तो चाहिँ आर्किटेक्ट इन्जिनियरिङका कुराहरू आउँछन्, त्यसमा सूर्यसँग रिलेट छ। राजनीतिको कुरा चाहिँ सूर्यसँग रिलेट छ। चाहिँ कुनै सरकारी ओहदामा एकदम प्रतिष्ठित चाहिँ उसमा जाने कुरामा चाहिँ पनि सूर्यसँग रिलेटेड छ। समाजसेवाका कुराहरू भए सूर्यसँग रिलेटेड छ। ठेक्कापट्टा आदि निर्माणसँग सम्बन्धित कुराहरू पनि शुक्रसँग रिलेटेड छ। यी धेरै चाहिँ हुन्छन् त। अब त्यो ग्रह हेरिसकेपछि अब यी मध्ये कुन कुन हुन्छ भन्ने है। कहिले कहिले मानिलिनुहोस् त्यो व्यक्तिले राजनीति गर्दैछ, तर यहाँ अब भेषजाद्य भनेर ल यो व्यक्ति चाहिँ तपाईँको चाहिँ डक्टर हुने योग छ भनिदिएला होइन। चाहिँ हुनलाई कुनै कुनै मलाई चाहिँ मेरो जीवनमा कस्तो समय परेको छ भने चाहिँ कुनै व्यक्ति साथी हुनुहुन्छ, उहाँ अहिले पूर्वतिर मेडिकल कलेज नै सञ्चालन गर्नुभएको छ। तपाईँले त राजनीति गर्ने योग रहेछ नि भने मैले एकपटक उहाँको हेर्ने क्रममा होइन, उहाँ डक्टर पढ्दै हुनुहुन्थ्यो अनि हुँदाहुँदै राजनीतिसँग नि कनेक्सन राम्रै रहेछ उहाँको होइन। अहिले चाहिँ यद्यपि आफू डक्टर भए पनि चाहिँ अहिले कलेजहरू मेडिकल कलेज चलाउनु छ। यो धेरै कुराहरू हुन्छन् कि त्यसमा धेरै के देखियो भने कलेज चलाउने भयो, शिक्षणका कुराहरू आए। त्यस हुनाले ग्रह हुँदाहुँदै ग्रहले चाहिँ एउटा मात्रै पेसालाई इङ्केत चाहिँ गर्दैन, धेरै कुराहरू एउटै ग्रहले धेरै कुराहरूलाई इङ्केत गरिरहेको हुन्छ। तर यो हकमा कहिले कहिले बताएको एउटा कुरा र चाहिँ अब सबै कुराहरू नबताइएला, तर यसरी पनि बुझिदिनुपर्छ। ट्याक्कै सिधै त्यही जो व्यक्ति जुन पेसामा छ त्यही नभनेर त्यो ग्रहले दिने अरू पेसा पनि बताइएको हुनसक्छ भन्ने कुराहरूलाई बुझिदिनु भयो भने सजिलो हुन्छ भन्न र यहाँहरूलाई मैले ज्योतिषलाई कसरी बुझ्ने भन्ने विषयमा अलिकति प्रकाश पार्न खोजेको कुराहरू हो। त दर्शक महानुभाव, छोटो एउटा विश्रामको समय भएको छ। विश्रामपछि म पुनः जिज्ञासा र केही चर्चालाई लिएर उपस्थित हुनेछु। टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा लिउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ हेमन्त थापा भनेर लेख्नुभएको छ। हेमन्त भाइको जन्म 2035 साल 4 महिना 19 गते बिहानको 9 बजेर 38 मिनटमा भारतको भोपालमा भएको भनेर लेख्नुभएको छ। अहिले चाहिँ भैरवामा बस्नुहुन्छ है। स्वास्थ्य, घर व्यवहार र पारिवारिक विषयमा बताइदिनु होला गुरु भनेर भन्नुभएको छ है। ट्याक्क स्वास्थ्यको कुरो पनि छ अनि घर व्यवहारको कुरो छ, पारिवारिक भन्नुभयो। यो मेरो विचारमा भनेको दाम्पत्य भन्न खोज्नुभएको हो कि भन्ने मैले अर्थ गरेको छु। कन्या लगन र कर्कट राशिमा उहाँ जन्मनु भएको छ। यो के के दोषहरू भने देखिए हेमन्त भाइ तपाईँको, किनभने लग्नमा राहु, मङ्गल, शुक्र ग्रह गएर बसेको छ, सप्तममा केतु ग्रह गएर बसेको छ, चन्द्रमा, सूर्य र बृहस्पति ग्रह एकादशमा गएर बसेका छन्, शनि र बुध ग्रह तपाईँको द्वादशमा गएर बसेका छन्। हुनलाई मान्छेलाई एउटा कुरो कस्तो हुन्छ भन्नु होला भने यो स्वास्थ्यको विषयमा पनि बताउँदाखेरि यो ग्रन्थीसँग सम्बन्धित समस्याहरू हुन्छ। प्रोस्टेट जन्ने हुन त धेरै उमेर भइसकेको अवस्था छैन, बल्ल 40 पुगेर 41मा लगाइरहेको छ। अब तर ग्रन्थि भनेको प्रोस्टेट पनि हुन्छ, लिभर पनि ग्रन्थि हो, प्यान्क्रियाज पनि ग्रन्थि हो है, थाइराइड पनि ग्रन्थि हो। शरीरमा धेरै ग्रन्थिहरू छन्, एन्डोक्राइन ग्ल्यान्डहरू छन्, एक्सोक्राइन ग्ल्यान्डहरू छन्, धेरै कुरा छ। भनेको हार्मोनिक ग्रन्थिहरू पनि छन्, इन्जाइम प्रोडक्सनका ग्रन्थिहरू पनि छन् होइन। अब इन्जाइमवाला ग्रन्थिहरू त हाम्रो जिब्रोदेखि नै सुरु हुन्छन्, धेरै छन् त्यस्ता चाहिँ।
तर विशेष गरेर अलि प्रत्यक्ष रूपमा बढी असरकारक देखिएको चाहिँ इन्डोक्राइन ग्ल्यान्डका डिजिजहरू छन्, चाहिँ एड्रेनल ग्ल्यान्डका कुराहरू पनि छन्। छ यो ग्रन्थीसँग सम्बन्धित समस्याहरू हुने, त्यसभित्र पनि अझै गाँठागुठीसँग रिलेटेड कुराहरू हुन सक्ने कुराहरूलाई अलि ग्रहले बढी देखाइरहेको छ। चाहिँ छालासँग सम्बन्धित पनि अलिअलि समस्या हुने खालको ग्रह छ, एक्जिमा जन्ने खालका समस्याहरू हुनेछ। र अर्को एउटा मनोवैज्ञानिक असरकारक ग्रह पनि देखिएको छ है। उहाँलाई तपाईँलाई तिथि दोष पनि देखियो। मैले यो तिथि दोषको विषयमा पहिले पनि बताउँदै आइरहेको छु। अमावस्या, चतुर्दशी आदिको कुराहरू हुन्छन्, यसमा तपाईँको अमावस्या देखिएको छ, यो पनि केही छ। यो स्वास्थ्यको कुरामा अब तपाईँले यो सँगसँगै कतिपय मान्छेहरूको अब चाहिँ सर बताइदियो, रोग त बताइदियो तर समाधान बताइदिएन भन्ने पनि हुन्छ, के गर्ने भन्ने पनि हुन्छ। अब यो समस्या रोग त बतायो बताउनु त ज्योतिषीले भनेर चाहिँ भन्नुहुन्छ, अनि तर समाधानका कुराहरू हुन्छन्। समाधानमा अब तपाईँको आफ्नो घर परिवार परिस्थिति यी सबैको कुराहरू हेरेर तपाईँको कुल धर्म चाहिँ संस्कृतिका कुराहरूलाई पनि बुझेर अनि त्यो अनुसारको सुइटेबल कुनै व्रतहरू अपनाउँयो भनेदेखि चाहिँ त्यो व्रतको प्रभावले गर्दाखेरि ताकि चाँडो चाहिँ शीघ्राति शीघ्र चाहिँ तपाईँको ट्रिटमेन्ट चाहिँ राम्रो होस्, ट्रिटमेन्टले काम गरोस् अथवा गरेको उपचार लागोस् भन्ने कुराहरू हो। त्यो हो। त्यसमा चाहिँ अलि उनलाई अलि डिटेलमा चाहिँ बताउनलाई चाहिँ त समयको पनि हुन्छ, समय पनि चाहियो हैन, अन्य अन्य कुराहरू पनि पृष्ठभूमिहरू पनि बुझ्न जरुरी हुन्छ, यो बुझ्नु होला। तपाईँलाई ग्रहले चाहिँ रोगको विषयमा चाहिँ एउटा नाक छोडी कान, कान छोडी नाक भन्ने एउटा उखान छ नि, गाउँमा भन्छ नि, कहिले के हुन्छ कहिले के हुने कहिले के हुने भन्न खोजेका कुराहरू हुन्, त्यो खालको चाहिँ देखिएको छ। अब घर व्यवहारका कुराहरू चाहिँ तपाईँलाई हुनलाई अब यस्तो ग्रह पर्ने व्यक्तिको विषयमा तपाईँलाई माङ्गलिकको पनि दोष देखिएको छ हैन। अब जस्तो दाम्पत्य आदि त्यो पारिवारिक कुराहरूको विषयमा त्यसले अलिकति असर गर्ने सम्भावनाका कुराहरू छन्। अब यो कस्तो हुन्छ भने कतिपय अवस्थामा ग्रहले चाहिँ ग्रहका जस्तो एउटा तरिकालाई म्यानेज गर्यो भनेदेखि त्यो ग्रहले फेरि अर्कोतर्फ इफेक्ट गर्न पनि कोसिस गर्छ है। मानिलिनुहोस् तपाईँको चाहिँ ग्रहले चाहिँ बहुविवाहलाई चाहिँ उ गर्न खोजेको थियो, तपाईँले बहुविवाहलाई आफूले बुझेर ग्रहको स्थिति यो छ म त्यतातिर लाग्दिनँ भनेर आफू सेल्फ कन्ट्रोलमा बसेर चाहिँ तपाईँले त्यसलाई चाहिँ त्यति धेरै महत्त्व दिनु भएन भने तपाईँ बच्न सक्नुहोला। तर अर्कोतर्फ गएर त्यसले त्यो ग्रहले असर गरिदिन सक्छ हैन। बहुविवाह गर्ने भनेको के हो भन्नु होला भनेदेखि श्रीमतीलाई चाहिँ श्रीमतीको अधिकार हनन गर्ने हो, श्रीमतीलाई कष्ट गर्ने होला, पीडा दिने होला भन्ने कुरा हो त। अथवा तपाईँ एउटा श्रीमानले बाट पाउनु पर्ने सुख सुविधा आदि इत्यादिबाट वञ्चित गरिदिने होला। यदि तपाईँले त्यो बुझेर त्यतातिर चाहिँ त्यो पाटोलाई तपाईँले मेन्टेन्स गर्न खोज्नुभयो भनेदेखि श्रीमतीलाई अर्कोतर्फ गएर पीडा गराइदिन सक्छ अथवा रोगी बनाइदिन सक्छ। यी कुराहरू हुन सक्छन्। तर अलि एउटा एकतिरलाई रोक्यो भन्दा फेरि अर्कोतिरबाट पहिरो जान सक्छ, यो कुराहरू पनि छन्। छन्लाई यो यस्तो खालको देखिएको छ। तपाईँलाई त्यस्तै त्यस्तै खालका खचाङ खुचुङ खचुङ खुचुङ व्यवहारिक कुराहरू, घरायसी कुराहरू, अलिकति केही तनावपूर्ण कुराहरू परेर तपाईँले यो सोध्नु भएको हो भन्ने मेरो डायग्नोसिस रह्यो, एस्ट्रोनोमिकल डायग्नोसिस मैले त्यो गरेँ। अब तपाईँले के गर्नु होला भनेदेखि मैले तपाईँलाई के सुझाउँछु भने तपाईँको राम्रोसँग मङ्गलबार मङ्गलको, आइतबार राहु चाहिँ भैरवको, मङ्गलबार गणेशको, आइतबार भैरवको, यो दुईटा व्रतलाई हटली तपाईँले चाहिँ अपनाउनु होला है। तपाईँले जे सक्नुहुन्छ। अब यसमा पनि के हुन्छ भने आफ्नो कुल धर्म रीतिथिति अनुसारको पनि हुन्छ मैले भनिरहेको छु। जस्तो कतिपय ठाउँमा कहिले कहिले मसँग बुद्धिस्ट चाहिँ साथीहरू आउनुहुन्छ अथवा बुद्धिस्ट सेवाग्राहीहरू आउनुहुन्छ, अनि त्यति बेला भैरवको ठाउँमा के भन्ने भन्ने कुराहरू पनि आउँदा रहेछन्। त्यो वज्रपाणी, यद्यपि अब बुद्धिस्ट गुरुहरूले पनि त्यसमा विश्लेषण गर्नुहोला, मैले त्यो भन्ने गरेको छु हैन। यसै गरी चाहिँ यो खालको उसलाई चाहिँ अपनाउनु भयो भने पनि होला। यद्यपि यहाँ त थापाजी हुनुहुन्छ, मेरो विचारमा यहाँले गणेश र भैरव देवको चाहिँ स्तुति आराधना सुरु गर्दाखेरि पहिला राम्रो योग्य पण्डितलाई राखेर, शुद्ध उच्चारण गर्ने पण्डितलाई राखेर सङ्कल्प गराएर दियो कलश गणेश पूजा गराएर अनि आजदेखि मैले यो खालको व्रत गर्छु, मेरो जन्म कुण्डलीमा रहेको यस्तो यस्तो ग्रहको सुस्ती शान्ति होस् भन्ने कामना गरेर हैन मैले आजदेखि यो चाहिँ व्रत गर्छु, यो व्रतको फल चाहिँ मलाई प्राप्त होस् भन्ने खालको चाहिँ प्रार्थना र चाहिँ सङ्कल्प गरेर चाहिँ सुरु गर्नुहोस्। त्यसपछिका दिनहरूमा तपाईँलाई सधैँ पण्डित चाहिँदैन, उद्यापन गर्ने बेलामा पण्डित ल्याए हुन्छ। बिचका दिनहरूमा तपाईँले के सक्नुहुन्छ, गणेश स्तुतिका कुराहरू हुन्छन् त्यसमा, गजाननम भूत गणादि सेवितमदेखि लिएर चाहिँ लम्बोदर भन्नेदेखि लिएर अब तपाईँलाई जति चाहिँ गणेश स्तोत्रहरू चाहिँ तपाईँ सक्नुहुन्छ त्यो चाहिँ पाठ गर्ने गर्नुहोस्, गणेशको ध्यान गर्ने गर्नुहोस्, गणेशको मन्त्र जप गर्ने गर्नुहोस्। अनि त्यसपछि भर्खरका चाहिँ बालकहरूलाई गणेशका प्रतिमूर्तिहरूलाई चाहिँ मिठो खानेकुराहरू, लड्डुहरू दान दिनुहोस्, लेख्ने चिजहरू दिनुहोस्, कपी र लेख्ने चिजहरू दान दिनुहोस्, चाहिँ अध्ययन सामग्रीहरू दान दिनुहोस्। यो पनि तपाईँको एउटा तरिका हो। र अर्कोतर्फ चाहिँ शिव, महाकाल शिवका चाहिँ प्रतिमूर्ति भैरव देवको चाहिँ पनि तपाईँले आराधना गर्ने गर्नुहोस्, स्तुति गर्ने गर्नुहोस्, गो सेवा गर्ने गर्नुहोस्। यो खालको कुनै निश्चित चाहिँ आफूले मैले यतिसम्म गर्छु भन्ने एउटा सङ्कल्प गरेर यति प्रतिज्ञा गरेर त्यो गरेर मात्रै ती दिनहरूमा अनि बल्ल मात्रै अन्य कर्म गर्ने गर्नुहोस्। व्रत भनेको त्यो हो। अन्यथा फेरि कस्तो हुन्छ भने ज्योतिषीले एउटा बताइदियो, गरेर हेरौँ कस्तो हुँदो रहेछ, विचार त होला नि भनेर गर्नुभयो भने फेरि हुँदैन। मेरो लागि गर्ने होइन, तपाईँले त्यो तपाईँको आफ्नो लागि गर्ने हो। त्यस हुनाले हर्टली नै गर्नुपर्ने हुन्छ। तपाईँले जति समर्पण लगाउनुहुन्छ त्यति तपाईँले फल पाउनुहुन्छ। हेमन्त थापाजी, तपाईँलाई धन्यवाद छ। र अन्य दर्शक महानुभावहरूलाई पनि म यो भन्न चाहन्छु, यो चाहिँ व्रतका विषयहरूमा गर्ने कर्महरूको विषयमा चाहिँ पण्डितले भनेको भरमा, ज्योतिषीले भनेको भरमा अथवा भन्यो भन्दैमा तपाईँले हल्का पाराले गर्नुभयो भनेदेखि त्यसबाट कुनै उपलब्धि हुँदैन। तपाईँले जति समर्पण लगाउनुहुन्छ, जति सिलेन्डर गर्नुहुन्छ, त्यति तपाईँले त्यहाँबाट त्यो व्रतबाट उपलब्धि प्राप्त गर्ने हो। यसरी बुझ्नुहोला। त दर्शक महानुभाव, यी जिज्ञासाहरू, यी चर्चाहरूले मा मैले बताएका कुराहरूलाई यहाँहरूले पक्कै पनि मनन गर्नुभयो होला भन्ने लाग्छ। र अझै त्यसमा पनि केही क्रिया प्रतिक्रियाहरू, सल्लाह सुझावहरू, विचारहरू छन् भने पठाउनु होला। साथै आजको कार्यक्रम समापन को समय सिद्धिन लागेको सङ्केत प्राप्त भएको छ। जाँदा जाँदै मैले एकपटक यहाँहरूलाई यो कार्यक्रममा सहभागी हुने जानकारी विधिको जानकारी गराउँछु। जन्ममिति, जन्म समय र जन्मस्थान लेखेर साथमा जिज्ञासा र आफ्नो परिचय विवरण लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। तिनै इमेलहरू मार्फत सल्लाह सुझावहरू पनि पठाउन सक्नुहुनेछ। र हेल्थ टिभी नेपालको फेसबुक पेज अथवा मेरो फेसबुक पेज रहेको छ ज्योतिष दीपक गुरु अथवा एस्ट्रोलोजर दीपक गुरु टाइप गरे पनि त्यो पेज आउँछ। ती पेजहरू मार्फत पनि यहाँहरू जोडिन सक्नुहुनेछ। साथै युट्युब च्यानल पनि छ हेल्थ टेलिभिजनको, त्यो युट्युब च्यानल मार्फत पनि यहाँहरूले यो टेलिभिजनमा सञ्चालन भएका कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। साथै प्रत्यक्ष रूपमा मसँग भेट गरेर मेरो चेम्बरमा आएर अलि डिटेलिटीमा विस्तृत रूपमा ज्योतिषीय परामर्श लिन चाहनुहुने महानुभावहरूले पनि यो कार्यक्रम चल्दै गर्दा मेरो नामसँग सँगै देखिने फोन नम्बर, मोबाइल नम्बरमा फोन गरेर अथवा 9841223126 नम्बर रहेको छ, त्यो नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो चेम्बरमा आएर पनि भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, सबै प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट मलाई यहाँहरूसँग छुट्टिने अनुमति दिनुहोस्। यहाँहरूको आजको दिन शुभमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सुखदमय भएर बितोस्, सफलमय भएर बितोस्। यहाँहरूको मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागिरहोस्, मनमा तनमा जोस जागर बढिरहोस्। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।